अब हाम्रो त के छ भने सत्तामा पुगिसकेपछि शक्ति आर्जन गरिसकेपछि केही पनि सुन्न चाहँदैनन्। सिधै के हुन्छ त भने यसले यसको प्रक्षेपोषण गर्यो र यसलाई चाहिँ ठोकिहाल्नुपर्छ, हानिहाल्नुपर्छ भन्ने मनोविज्ञान हामी कहाँ पूर्ण रूपमा चाहिँ नि बढोत्तरी भइरहेको छ। हामी त्यो चाहँदैनौँ। हामीलाई के छ भने बालेन्द्र शाहको नेतृत्वमा बन्ने सरकारले सफलतापूर्वक यो विभिन्न खालका कुँडा कसिङ्गरहरू, यो केवल एकदम चाहिँ नि दलीयताको आधारमा जनतामाथि गरिएका जुन अमानवीय कार्यहरू र सर्वसत्तावादका प्रवृत्तिहरूलाई चाहिँ अन्त गर्न उहाँ सफल हुनुहोस्। ग्रह गोचरले चाहिँ के चाहेको छ भने उहाँले गरे पनि नगरे पनि, मैले यी महाभारत जोड्न चाहेँ।
हजुर हजुर
सुशर्मातिर अर्जुन कृष्ण उता दौडिरहेका थिए, भीष्म पितामह अचेत भएर सरशयमा सुतिराख्नु भएको थियो र अर्जुन टाढा पुगिरहेका थिए र त्यहाँनिर चाहिँ सात महारथीहरू प्रतिबद्ध थिए। ती सात महारथीहरूलाई चिर्दै अभिमन्यु चक्रव्यूहको बीचमा पुगे, फर्किन सकेनन्। तर त्यसको मतलब अभिमन्यु फर्किन नसक्दैमा त्यो धर्म स्थापनाको लागि गरिएको महाभारतको अन्त त भएन।
हजुर हजुर।
तर अहिले हामी चाहिँ के चाहन्छौँ अथवा आम नेपाली त्यही चाहन्छन् होला, जसरी महाभारतमा दुर्गुण दुराचार, अन्याय अत्याचार, विकृति विसङ्गतिको अन्त गर्नको लागि अर्जुनको पुनरावृत्ति हुन फेरि पुनरोदय भनौँ अथवा आइपुग्नु जरुरी भयो, त्यो नहोस्, अभिमन्युमै यो सिद्धि होस् र धर्मस्थापना होस्।
तपाईँले महाभारतको दृष्टान्त दिएर ती कुराहरू प्रष्ट भन्नुभयो र समयको अगाडि कसैको केही पनि लाग्दैन, समयले जे गराउँछ त्यो पात्रतालाई पनि पर्खेर बस्दैन, पात्रता जोसुकै होस् भनेर तपाईँले प्रष्ट भन्नुभयो।
बस्दैन।
यहाँनिर नि बालेन शाहप्रति जनताको जुन आशा अपेक्षा रहेको छ त्यस्तो देखिन्छ बालेन शाहले चाहिँ भोलिको दिनमा जनमतभन्दा बाहिर गएर काम गर्ने अनि हिजो काङ्ग्रेस, एमाले, माओवादीका चाहिने शीर्षस्थ नेताहरूले चुनावको बेला अथवा विभिन्न कार्यक्रममा एउटा कुरा भन्ने पछि काम चाहिँ नगर्ने त्यस्तो खालको जो प्रवृत्ति थियो, बालेन शाहबाट पनि जनमतभन्दा बाहिर गएर अथवा फेरि त्यही प्रवृत्ति दोहोरिन सक्ने त्यस्तो सम्भावना छ, त्यस्तो पनि देखिन्छ।
होइन, अब त्यो त्यहाँ विभिन्न सोच र विचारले जोडिएका तत्त्वहरू त छन्, उहाँले सबैलाई चिर्न सक्नु, त्यसलाई चिर्न सक्ने भने समयले त चिर्छ नै चिर्छ।
त्यसलाई चिर्न सक्ने अवस्था। हजुर,
उहाँलाई यो ठुलो चुनौती र अवसर हो। उहाँ एउटा इतिहासमा यस्तो पनि हुनुहुन्थ्यो भनेर दोस्रो पृथ्वीनारायण शाह पनि बन्न सक्नुहुन्छ।
मैले यो प्रसङ्ग तपाईँलाई जोड्नेवाला थिएँ। तपाईँले हाम्रो टेलिभिजनमा लामो समयदेखि देशले निकास पाउँछ, कुनै न कुनै रूपमा चाहिँ एउटा युग पुरुष यो राष्ट्र सम्हाल्न निकास दिनको लागि आउँछ भनेर भन्नुभयो नि। परिस्थिति अहिले परिवर्तन भएको छ, चुनाव भएको छ, चुनावबाट नयाँ जनमत आएको छ र बालेन शाह जसरी अगाडि आएका छन् ती युग पुरुष तिनै हुन् कि अथवा अहिलेलाई ठ्याक्क यो नै भन्न सकिने अवस्था छैन?
होइन, अब बन्ने मौका चाहिँ उहाँलाई छ।
भन्ने मौका चाहिँ छ,
अब उहाँको प्रष्ट चिन्ह थाहा छैन, त्यो सामान्य अवस्थामा जन्मिएको मान्छेले त्यो गर्न सक्दैन, होइन?
बडो असामान्य परिस्थिति छ अहिले त।
होइन, अब यो त के भने अब देशै पूर्ण रूपमा नभएर विश्वकै लागि चुनौतीपूर्ण समय भएको बेलामा नेपाल जस्तो मुलुकमा यहाँ बहुराष्ट्रिय चासोको रूपमा उभिएको यो भूमि विभिन्न खालका सोचले विभिन्न खालका स्वार्थबाट अभिप्रेरित यो भूमि, ती विभिन्न स्वार्थहरू जोडिएर आएको यो ठुलो परिवर्तन, यो परिवर्तनभित्र बसेर एउटा युग पुरुष बन्ने मौका पनि उहाँलाई हो। फेरि एउटा विश्वकै पतन उन्मुख हुन पनि सक्नुहुन्छ उहाँले अलिकति पनि चुक्नुभयो भने। म भन्छु बालेन बाबुलाई फेरि पनि हजुर मार्फत कति पनि नचुक्नुहोस्, किनभने तपाईँका नाममा जोडिएर आएका पर्याप्त विविध तत्त्वहरू छन्, जुन तत्त्वहरू माफ गर्नुहोला, जुन तत्त्वहरू कतिपय अवस्थामा स्थायित्व र स्थिरता नचाहने, व्यक्तिगत लाभ चाहनेहरू पनि होलान्। र अर्को कुरा फेरि यिनीहरू यो राजनीतिभन्दा फरक हुनसक्छ। यो परिस्थितिमा हामीले नभन्दै कसले भन्ने? जस्तो हामीले एउटा वृद्ध विरोधी आन्दोलन त चलायौँ, त्यो केही हदसम्म ठिकै पनि हो। कुन वृद्धसम्म ठिकै थियो भने हामी बाहेक केही छैन, हामीले जे गर्दा पनि हुन्छ भनेर सञ्चार माध्यममा आएको जस्तै गरी भविष्यमा परिणत भएर प्रमाणित भएर भ्रष्टका रूपमा उनीहरूले सजाय प्राप्त गरे भने त्यो चाहिँ ठिक हुन्छ, त्यो राम्रो भयो एउटा पक्ष। तर अर्को कुरा के छ भने राजनीति केवल चाहिँ नि हातमा लिएको डिग्रीले मात्रै, प्रमाणपत्र मात्रै पर्याप्त हुँदैन, त्यहाँ सोचबुझ पनि जरुरी छ। किनभने राजनीति एक्लै एकै चल्दैन। यो आज जुन माहौलहरू बन्यो त्यो त के थियो भने उहाँहरूको लाभभन्दा पनि बढी, उहाँहरूको कर्मदक्षताभन्दा पनि अत्यन्त बढी उहाँहरूलाई लाभ प्राप्त भएको छ पुराना दलहरूको अकर्मण्यता र अमानवीय कार्यका कारणले, नेतृत्व पक्षका कारणले उहाँहरू असफल भएको कारणले उहाँहरू प्रचण्ड सफल भएको देखिन्छ हो।
हजुर हजुर।
त्यसमा त के छ भने अब उहाँहरूसँग अनुभवको कमी छ। एकातिर के छ, के बुझ्न जरुरी छ भने इतिहासमा नेपाली सुरक्षासँग सम्बन्धित सङ्गठनहरू नेपाली जनताका विरुद्ध केही पनि गर्दैनन् र ती सुरक्षा संयन्त्रको साथ नपाएरै ठुला ठुला हस्तीहरू चाहिँ आत्मसमर्पण गर्न पुगेका छन्। कसैको अप्रत्यक्ष, कसैले प्रत्यक्ष रूपमा आत्मसमर्पण गरेका छन्। र फेरि पनि त ती संयन्त्रहरू त जनताको विरुद्धमा उभिएका जनविरोधी काम गर्नेलाई साथ दिँदैनन् र उनीहरूलाई दिने नैतिक आधार पनि छैन। अब अतीतमा नगरेको कुराहरू वर्तमानमा, वर्तमानमा नगरेका कुराहरू भविष्यमा असम्भव हुन्छ। त्यसकारण के छ भने यो ठुलो चुनौती हो। त्यो ठुलो चुनौतीलाई अत्यन्तै कूटनैतिक र सँगसँगै राम्रोको लागि कुटिल चाल समेत उहाँले गर्नुपर्ने हुन्छ। जसरी चुनावमा राम्रोसँग ललिपप खुवाइएको छ पुराना दलहरूलाई, सायद यही परिणाम आउँथ्यो भन्ने उनीहरूलाई लाग्थ्यो भने यी पुराना दलहरू कसैले पनि चुनावमा भाग लिँदैन थियो। यिनीहरू त के छ भने पापले आक्रान्त भएका मान्छेहरू कसैको सहानुभूतिसँग आकर्षित भए, त्यो आकर्षित भएर जनताबाट यिनीहरू दण्डित भए, नत्र भने यिनीहरूले जनताको मताधिकार जनताबाट अस्वीकृत हुने अवसरै नदिन सक्थे।
हजुर हजुर।
त त्यो सबै अवसर बालेन बाबुलाई प्राप्त भयो।
यदि तपाईँले भन्नुभयो जस्तो अब एउटा चाहिँ उमेरको हिसाबले, खास गरी राजनीतिक अनुभवको हिसाबले उहाँहरू अलिकति कमजोर हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो नि।
कमजोर भने होइन, सुझबुझ कमी हुनसक्छ।
हजुर हजुर।
उहाँहरू पढेलेखा हुनुहुन्छ, एउटा विधा पढ्नु भएको छ, राजनीति आफैमा एउटा प्रयोगात्मक पक्ष पनि हो। अहिले यतिखेर के छ भने तपाईँको कुनै सङ्गठनात्मक भोट होइन उहाँहरूलाई, यो भोट त के हो भने केवल चाहिँ नि एकदम उत्पीडन, एकदम पीडा, विकृति र विसङ्गतिको पराकाष्ठको पीडा पोख्या पोख्या हो कि हो,
भोट त एउटा पाटो भयो, तर राज्य सत्तामा त्यो राज्य शक्तिको संयन्त्र सत्तामा अब उहाँहरू पुगिसक्नु भएको छ। यदि बालेन शाहले त्यो आँट हिम्मत उहाँले त्यो जुटाउनु भयो भने चाहिँ यतापट्टि कानुनी सुविधा पनि छ, फेरि दुई तिहाईको सरकार छ, त्यो दुई तिहाईको सरकारले जति पनि विकृति विसङ्गति त्यसलाई चाहिँ पाखा लगाउन पनि सक्ने भयो अनि राष्ट्रको निमित्त केही योजना विकास कार्यको निमित्त योजना बनाएर अगाडि बढ्दाखेरि कार्यान्वयन गर्न पनि कसैले बाधा अवरोध नगर्ने भयो।
त्यो युग पुरुष उहाँ नै हो। फेरि
यदि त्यो बाटोमा लागे चाहिँ बालेन शाहले त्यो सुविधा त छ नि।
धेरै सुविधा छ, त्यो त अरू विभिन्न कति सुविधा छ छैन त्यो विशेष गरेर संविधानविद र कानुनविदले जान्ने कुरा भयो। नर्मली हामीले हेर्दाखेरि के छ भने सामान्य हिसाबले हेर्दा, हामी सामान्य नागरिकले हेर्दाखेरि प्रजातान्त्रिक व्यवस्थामा विधायकहरू झन्डै 2/3 नै भइसक्या भन्नुपर्छ। 2/3सम्मको जनमत प्राप्त विधायक भएको ठाउँमा चाहेको कानुन बनाउन सक्छन् भन्ने हामीले राख्ने मान्यता हो।
हजुर हजुर।
अरू संवैधानिक अडचनहरू के छन् छैनन् अथवा कानुनी कुराहरू के छन् त्यो भनेको चाहिँ के छ त्यो विधिका विशेषज्ञहरूले जान्ने कुरा भयो। हामीले हेर्दाखेरि सरस्वती के थाहा छ भने 2/3 आएपछि राज्यको नाममा, राष्ट्रको नाममा, जनताको नाममा र राष्ट्रहितको नाममा अनि अन्तर्राष्ट्रिय हस्तक्षेपको विरुद्धमा जुनसुकै कुरा गर्नको लागि पनि त्यो जनमत पर्याप्त छ भन्ने हामी बुझ्छौँ। त्यसको सँगसँगै मैले यहाँलाई निवेदन गर्न चाहेँ के हो भने त्यसमा चाहिँ कूटनैतिक कौशल्यता पनि पर्याप्त मात्रामा चाहिन्छ। किनभने अर्को कुरा के छ भने हामीसँग राष्ट्रिय स्रोत के छ त, त्यो स्रोत निर्माण गर्ने वातावरण पनि हामीले बनाउनु पर्ने हुन्छ, हैन? त्यो स्रोत हामी कहाँबाट ल्याउँछौँ त, भोलि विकास त गर्ने।
त्यसको निमित्त केही गृह कार्यहरू त गरेको हुनुपर्छ होला सायद, अहिलेलाई हामी त्यति भनौँ।
त्यही त मैले माने होइन, मैले त्यो उहाँहरूलाई त्यो कमजोर बनाउने त कुनै कुरै गर्न चाहँदै चाहिनँ।
हजुर हजुर।
पहिलो कुरा त के छ भने एउटा पुस्ताले त्याग नगरिकन देश बन्दैन। विश्वमा बनेका देशहरू पनि कसै न कसैले त्याग गरेर बनेको। हामीभन्दा धेरै पछाडि उपस्थित भएको सिङ्गापुर, त्यहाँ ली क्वान युले ठुलो परिवर्तन ल्याए, यिनी एउटै व्यक्ति थिए। त्यसपछि त्योभन्दा गए गुज्रेको मलेसिया, त्यहाँ मोहम्मद माथिले ठुलो परिवर्तन ल्याए। र जारशाही विरुद्ध र तानाशाह विरुद्ध लडेका माओसेतुङकोले एउटा युगको अन्त्य गरिसकेपछि दाउ सियापिङले चाहिँ पुँजीवादी व्यवस्थालाई हल्का प्रश्रय दिएर अनि आज चाहिँ सी जिनपिङले जुन चाहिँ विश्वलाई चुनौती दिने हिसाबले अग्रसरता देखाए, त्यो गरिबी, त्यो विकराल स्थितिबाट उठेर विश्वलाई चुनौतीको रूपमा हेर्न पर्ने बाध्यात्मक स्थिति सी जिनपिङले बनाएर ल्याए। त्यसै गरी अत्यन्तै भारी बोझ विश्वभरि चाहिँ नि आफ्नो एउटा साम्राज्यवादको तहल्का मचाएर आफू खोक्रो भइरहेको बेलामा पूर्व सोभियत सङ्घका राष्ट्रपतिले गोर्बाचोभले ठुलो चुनौतीको सामना गरेर एउटा चाहिँ नि प्रजातान्त्रिक प्रणालीको विकास गरे। त्यही विकाससँग जोडिएका भर्खरै बालकै मलाई लाग्छ आजको बालेन शाह र त्यति बेला बोरिस एल्सिनको पालाको अहिलेको भ्लादिमिर पुटिनको उमेर उस्तै उस्तै हुनुपर्छ, धेरै फरक छैन। जसरी आज जुन रूपमा रसियालाई उभ्याउन सफल भए हो, त्यस्तो पनि बन्न सकिन्छ, त्यो मौका पनि छ उहाँलाई।
हजुर हजुर।
हामी त हाम्रो कामना त्यही नै हो। अब चुनौती पनि छ कि अलिकति पनि चुक्नु भयो भने त के छ भने यो भिड त सधैँभरि बस्दैन।
ज्योतिषीय हिसाबले हेर्दाखेरि अहिले हामीले सामान्य एउटा प्राविधिक हिसाबबाट हेर्दाखेरि चाहिँ बालेन शाह 5 वर्ष शासन सत्ता त उनले नै चलाउँछन् प्रधानमन्त्री भएर, यदि त्यस्तो बिचमा केही गडबड भएन भने त्यही पार्टीबाट चाहिँ उसलाई त्यस्तो अवरोध आउने, प्रधानमन्त्रीबाट निकाल्न खोज्ने त्यो खालको षड्यन्त्र हुने, त्यसको सम्भावना चाहिँ कति छ?
त्यसलाई चाहिँ अहिले हामी भर्खरै त्यति बिन नजाउँ प्रदीप बाबु, किनभने त्यो एउटा अहिले हामी फेरि के छ भने अहिले फेरि हामी एउटा प्रतिगमनको व्यक्ति भनेर बुझिन्छ।
हजुर हजुर।
अहिले हामी त्यसलाई के गरौँ भने उहाँलाई ग्रहले जे जस्तो भने पनि यो विषम परिस्थिति ग्रहका दृष्टिकोणभन्दा माथिबाट आएको छ, त्यो माथिबाट आएको आदेशको पालना गरेर उहाँ सक्षम बन्नुहोस् भन्ने मात्रै कामना गरौँ। त्यसपछि हामी यसको बारेमा अब त्यो 5 वर्ष जान्छ जाँदैन, त्यो उहाँलाई केही समय चाहिँ नि शङ्का कै घेराभित्र भए पनि सफलताको कामनातिर हामी जोड दिनतिर लागौँ।
हजुर
त्योभन्दा बढी अहिले फेरि हामी अर्को केही समय पछाडि कम्तीमा 100 दिन पछाडि बसेर हामी विशेषज्ञहरूलाई फेरि त्यो फेरि राजनीतिक रूपले होइन, ग्रहका दृष्टिकोणमा भएका सबै कुराहरू भनिरहँदाखेरि कहिलेकाहीँ चाहिँ नि मनोवैज्ञानिक असरहरू पनि पर्न सक्छन्।
हजुर हजुर। हजुर हजुर।
त्यसकारण ती कुराहरूलाई अहिले हामी थाती राखौँ। अहिले हाम्रो कल्पना के हो भने यो एउटा विषम परिस्थितिमा निर्माण भएको सरकार हो र यहाँ अत्यन्तै गतिहीन अवस्थामा जनताका नजरमा दुर्गन्धित भएर पलायन भएका नेतृत्वहरूको कारणले अवसर प्राप्त गरेको हो। र नेपालले एउटा समृद्ध नेपाल, सुसंस्कृत नेपाल, सर्वगुण सम्पन्न नेपाल, संसारलाई उदाहरण दिने नेपाल बन्छ भन्ने कुरा त हामीले गरेकै हो। अहिले त्यो किन भन्न चाहेन भने जनताको आँखामा र मस्तिष्कमा चटकारो के छ भन्दा वज्रात लगाएका ज्योतिषहरूले चुनाव हुँदैन भने त्यो भएन, भयो भन्ने मात्रै छ।
हजुर हजुर
त्यसो भएर मैले त्यसलाई यी अन्य कुराहरूलाई अहिले मैले कोट्याउन चाहेन। बाँकी कुरा कुन कुन अन्तर्वार्तामा के के कुरा गरिएको छ त्यो यहाँले समीक्षा गरेर समीक्षात्मक रूपमा प्रस्तुत गर्ने पक्षमा छोडिदिन्छु मैले।
हजुर हजुर
र वर्तमानमा चाहिँ म के चाहन्न भने अरू केही पनि भन्न चाहन्न, मात्रै यो सरकारलाई विभिन्न सोच र विचारबाट जम्मा भएको एउटा ठुलो भिड छ।
हजुर हजुर।
त्यो भिडको व्यवस्थापन सहज छैन, असहज छ।